चिज अब यो एकैचोटि लिएर आएको छ, सब्जीको छिल्का हो, प्लास्टिक एकैचोटि लिएर आएको छ।
देखाइदिनु, त्यो अलिक खोलेर देखाइदिनु।
यसरी चाहिँ हुँदैन।
अवश्य।
यो प्लास्टिकहरू चाहिँ तपाईँहरूले अलग्गै छुट्याउनु पर्यो र यो गिल्लोहरू तपाईँले अलग्गै, गिल्लो भन्दा चाहिँ जति पनि कुहिने चिजहरू, खानेकुरा, सागसब्जीको छिल्काहरू, प्याजको छिल्काहरू त्यो अलग्गै गर्नु पर्यो।
साग सब्जीहरू सबै।
अन्त तपाईँले यो प्लास्टिक, कागज, बोतलहरू अलग्गै राख्नु पर्यो। यो हुँदैन भाभी, यो सब कुहिने चिज हो। यो पत्ताहरू छ तपाईँको, हजुर, यो कुहिने चिज, कुहिने चारो चिज हुन्छ नि जति पनि, पत्तादेखि लिएर छिल्काहरू, कोपीको, अब सब्जीको भातहरू, यो कुहिने चिज हो।
अहिले मैले बनाएको हिजो मैले गरिदिएँ, हिजो मैले राजा मन्डे होइन।
यो हाल्नुहोस् कि हेर्नुहोस् त, तपाईँको यो सब्जीहरू सबै छ, यो तपाईँले भोलि छानेर ल्याउनुहोस्, यो अलग्गै।
अब फेरि घरै लानु पर्यो।
तर तपाईँले यसो गर्नुहोस् यहाँ हेर्नु, सुक्खा चाहिँ फ्याँकिहाल्नुहोस् त।
कि अहिले यो सुक्खा सुक्खा एउटामा छान्नुहोस् कि त्यहाँदेखि फ्याँक्नुहोस्, यो सब्जीहरू चाहिँ भोलि फ्याँक्नुहोस्।
अब फेरि घर लानु पर्यो होइन, यो फेरि भोलि ल्याउनु पर्यो।
हिजो मङ्गल र म सँगै भएको।
ल ल
गिलो चाहिँ भोलि ल्याउनु पऱ्यो उहाँले फेरि।
गिलो त्यो पनि छानेर ल्याउनु पर्छ है।
फर्काएर लाँदैछु ऊ फेरि। अब यो उयो नभएको चाहिँ हो बिचराहरूलाई अब कति रुल थाहा हुँदैन। अझै धेरैजना कन्फ्युजहरू छन् होइन, कस्तो कहिले अब गिलो फाल्नुपर्ने कहिले सुक्खा फाल्नुपर्ने हो, त्यो विषयलाई लिएर धेरैजना चाहिँ फर्केर जाँदैछ।
कोसिस चाहिँ जारी हजुर। त्यही त हेर्नु न।
तर दर्शक नमस्कार, यहाँलाई स्वागत छ सिक्किम भोइसमा। आज तपाईँलाई यो बिहानको यो रिपोर्टिङ हामी जोरथाङबाट यो वार्ड नम्बर 4बाट लिएर आएको छु, जसमा बिहान प्रत्येक वार्डमा यसरी गार्बेज गाडी आउने गर्छ र गाडीमा मैलाहरू यहाँ पब्लिकले फाल्ने गर्छ। र यसमा चाहिँ अहिले चाहिँ के भएको छ, हालैको यो अस्ति 10 तारिकदेखिको चाहिँ के एउटा सर्कुलर जस्तो एनजिएनपीले जारी गरेको छ भने कुहिने र नकुहिने सामान फाल्टो फाल्टो छुट्याएर ल्याउने खालके उहाँहरूले एउटा नोटिफिकेसन जारी गरेको छ। यसमा माध्यमले चाहिँ धेरैजनाले यसरी ल्याउने गर्दछ र कतिजना धेरै कन्फ्युज अझै पनि कुन दिनमा गिलो ल्याउनु पर्ने कुन दिनमा सुक्खा ल्याउनु पर्ने भन्ने, किन प्रत्येकको हातमा त्यो एउटा उहाँको पाम्पलेट जुन छ उहाँले एवेरनेस पाम्पलेट त्यो उहाँको हातमा पुगेको छैन र धेरै कन्फ्युजन आइरहेछ। र कतिजनाले आएर मैला लिएर आउँछ, पहिलाको साधारण पहिलाको जस्तो तरिकाले गाडामुगुरु एउटै बोरामा गिलो सुक्खा सबै लिएर हालेर आउँछ। तर यहाँ आइसकेपछि उहाँहरूले चाहिँ एनजिएनपीको यहाँनिर कर्मचारीहरू पनि यहाँनिर साक्षात् यहाँनिर हुनुहुन्छ एनजिओ गाडीसँग र उहाँले फर्काउने गर्दछ र उहाँले त्यो मैला लगेर घरै जाने गर्छ। र भोलिको दिनमा फेरि जुन दिनको त्यो टर्न आउँछ त्यो गिलो फाल्नेको दिन, त्यो फाल्ने दिनमा फेरि उहाँले लिएर आउने गर्दछ। र यसमा कतिजना धेरै अझै पनि कन्फ्युजन छ र धेरैवटा अझै एनजिएनपीलाई माग के रहेको छ भन्दा उहाँले यदि डस्टबिन प्रोभाइड गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो, किनकि अब अहिले साधारणमा सबै मान्छेहरूले त्यो एउटैमै प्रायः जस्तो हाल्ने गर्दछ, गिलो सुक्खा त्यसरी नै ल्याउने गर्दछ। र एनजिएनपीले नै एउटा सुक्खा हाल्ने र एउटा गिलो हाल्ने चाहिँ प्रत्येकलाई एउटा प्रोभाइड गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ एकदमै कन्भिनियन्ट हुन्थ्यो भन्ने पनि एउटा पब्लिकको एउटा माग रहेको छ। र अर्को चाहिँ के छ भन्दाखेरि प्रत्येक मानिसहरूले चाहिँ के गरेको छ अहिले भन्दा चाहिँ अर्काको घर घरतिर लगेर मैलाहरू फालिदिने धेरैवटा छ, हाम्रै गाउँ वरिपरिमा पनि छ। त्यो चाहिँ कस्तो सोच भयो, त्यो सोच यस्तो यदि भेटेमा पनि अझै कडाभन्दा कडाइ अझै उहाँहरूलाई अलिकति कारवाही गर्ने, किन यो धेरैको कारवाही त भइरहेछ तर यो कारवाही सायद नटेरेन उहाँहरू अलिकति यसरी केयरलेसै गरेको एकदमै है। राति राति लिएर 11 बजी 12 बजीतिर लिएर अर्का घरको अगाडि मैलाहरू यसरी राखेर जाँदो रहेछ है। मैले अस्ति यहाँ एसएचजीको दिदीहरूलाई पनि मैले इन्फर्म गरेको थिएँ र जुन चाहिँ अहिले एनजिएनपीले जुन चाहिँ यो कुहिने र नकुहिने जुन चाहिँ यो पहल गरेको छ एकदमै एकदमै सबैले यसलाई स्वीकार गरेको छ, सबै खुसी नै छन्। तर पनि अझै धेरैवटा अझै कन्फ्युजन्सहरू छ र तपाईँहरूले यो जुन चाहिँ सुक्खा यो गिलो चाहिँ तपाईँहरूले यसरी नै छुट्याएर लिएर नै हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनकि जुन चाहिँ डम्पिङ गर्ने ठाउँहरू पनि धेरै कम्ती भएर गएको छ, जग्गाहरू धेरै अलिकति मैलाले बेसी भएर सकिँदै गएको छ। त्यसले गर्दाखेरि नै यो अभियान चालेको हो, किनकि सारा यो डिस्ट्रिक्टबाट नै यो सोरेङ डिस्ट्रिक्ट, नाम्ची डिस्ट्रिक्ट अनि यो सबै डिस्ट्रिक्टबाट नै त्यहाँनिर गेजिङ डिस्ट्रिक्टबाट नै लिएर त्यहाँनिर फाल्ने गर्दछ। त्यसले गर्दाखेरि यो क्यापासिटी धेरै नभएको कारणले गर्दाखेरि यो अभियान चालेको। यो अति सुन्दर एउटा यो अभियान हो र सानो भिडियो यो आजको मैले यहाँ तयार पारेको छु, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ। कस्तो लिएको रहेछ?
यो होइन, हामीले यो सेग्रिगेट गरेर ल्याउनु पर्छ, बुझ्यो? गिलो भनेको चाहिँ अब चिसो भनेको होइन है, जुन चाहिँ पनि कुहिने चिज, कुहिने चिज अब यो एकैचोटि लिएर आएको छ, सब्जीको छिल्का
कस्तो रहेछ उहाँको चाहिँ अन्त?
देखाइदिनु, अलिक खोलेर देखाइदिनु।
हो, प्लास्टिक एकैचोटि लिएर आएको छ। यसरी चाहिँ हुँदैन।
अवश्य।
यो प्लास्टिकहरू चाहिँ तपाईँहरूले अलग्गै छुट्याउनु पर्यो र यो गिलोहरू तपाईँले अलग्गै, गिलो भन्दा चाहिँ जति पनि कुहिने चिजहरू, खानेकुरा, सागसब्जीको छिल्काहरू, प्याजको छिल्काहरू त्यो अलग्गै गर्नु पर्यो।
हुन्छ। साग सब्जीहरू सबै
अन्त तपाईँले यो प्लास्टिक, कागज, बोतलहरू अलग्गै राख्नु पर्यो।
हुन्छ, गिलो छ, सुक्खा मात्रै छ।
ल त्यसरी ल्याउनु भयो भने चाहिँ तपाईँलाई दिन बाई दिन
बोरा लानुहुन्छ?
यहाँ सबै त्यसरी ल्याउँदैछ।
सुक्खा मात्रै छ।
सुक्खा सुक्खा मात्रै डल्लै है,
सुक्खै मात्रै छ।
सुक्खा मात्रै।
मेरो पनि भाइ सुक्खै मात्रै छ बडासँग।
राम्रो हो यो
बुधबार गिलो, बिहिबार सुक्खा, शुक्रबार सुक्खा, त्यहाँदेखि शनिबार गिलो,
कागजहरू मात्रै छ, गत्ता मलाई याद छ नि।
त्यो अलिकति देखाइदिनु, देखाइदिनु।
शनिबार ल यो छानेरै ल्याउनु पर्छ।
सुक्खा हो।
यो किलो भयो नि, बाँधेर बाँधेर
ए ऊ बाँधेको छ के गर्छ यो फर्किँदैन।
ए यो हुँदैन, हुँदैन, यो भोलि हो तपाईँको, यो लानुहोस्
सब्जी उब्जीको
त्यसको टाइम टेबल चाहिँ
ल। सुक्खा सुक्खा ल्याउनुहोस्, सुक्खा मात्रै
सुक्खै छ, सुक्खै छ।
सोमबार गिलो, मङ्गलबार
सोमबार गिलो, मङ्गलबार सुक्खा, अल्टरनेटिभ डेज छ, एक एक दिन गर्दै दा सबै।
अल्टरनेटिभ है,
हुँदैन, हुँदैन।
हजुर, सन्डे
सन्डे बाइक है, सन्डे छुट्टी।
यो तपाईँले यो बोतलहरू यसमा हाल्नुहोस् कि, यी हेर्नुहोस् त तपाईँको यो सब्जीहरू सबै छ, यो तपाईँले भोलि छानेर ल्याउनुहोस्, यो अलग्गै।
बाहेक। हजुर,
अब फेरि घरै लानु पऱ्यो।
तर तपाईँले यस्तो गर्नुहोस् यहाँ हेर्नु, सुक्खा चाहिँ फ्याँकिहाल्नुहोस् त,
कि अहिले यो सुक्खा सुक्खा एउटामा छान्नुहोस् कि त्यहाँदेखि फ्याँक्नुहोस्, यो सब्जीहरू चाहिँ भोलि फ्याँक्नुहोस्।
अब फेरि घर लानु पऱ्यो होइन, यो फेरि भोलि ल्याउनु पऱ्यो।
हिजो मङ्गलमा सँग भयो।
ल ल
गिलो चाहिँ भोलि ल्याउनु पऱ्यो उहाँले फेरि।
गिलो त्यो पनि छानेर ल्याउनु पर्छ है, छुट्याएर।
लुगा सुगा छ यो।
यो अभियान राम्रो हो,
देखाउन उयो देखाउन भनेको
फर्काएर लाँदैछु फेरि। अब यो उयो नभएको चाहिँ हो बिचराहरूलाई अब कति रुल थाहा हुँदैन, अझै धेरैजना कन्फ्युजहरू छन् होइन, कस्तो कहिले अब गिलो फाल्नुपर्ने कहिले सुक्खा फाल्नुपर्ने हो, त्यही विषय लिएर धेरैजना त फर्केर जाँदैछ।
कोसिस चाहिँ जारी छ दा, कोसिस चाहिँ जारी छ। हजुर, त्यही त हेर्नु नि यहाँ
तर कतिजनाहरू चाहिँ बाहिर बाहिर लिएर चाहिँ मैला चाहिँ यसरी
हालिहालेछ।
नालीमा हालेर जान्छ, यहीँ गाडी आएको छ र पनि हो। र कतिले अर्काको घर घरमा मैलाहरू फालेर जाँदैछ सफा सफा ठाउँतिर।
यसमा चाहिँ हरेक कुरामा डस्टबिन चाहिँ युज हुँदो रहेछ खास डस्टबिन छैन भने चाहिँ यस्तो हुन्छ कि अब बोरामा चाहिँ धेरै धेरै कन्फ्युज हुँदैछ मान्छेहरूको हो।
रेन्टमा बस्नेहरूले चाहिँ एकदमै रेन्टमा बस्नेहरूले चाहिँ हो,
त्यसले गर्दाखेरि चाहिँ बोराको चाहिँ हामीले अब अलिकति प्रोभाइडै गर्नुपर्ने रहेछ, किनभने बोरामा चाहिँ धेरै मान्छेलाई प्रब्लम हुँदैछ।
अब यो सबै जति गिल्लो भएको छ सबै यो फर्काएर लानु पऱ्यो, उनीहरू भोलि फाल्नु पऱ्यो।
भोलि फाल्नु पऱ्यो गिलो।
भोलि डे वाइज गरेको छ हामीले कि
ठिकै हो, राम्रो
यो जोरथाङभरि, जोरथाङको सबै वार्डमा चलिरहेको छैन यो अभियान।
सबै सबै प्लास्टिक
हेलो सर, म
अँ, त्यो फ्याँकिदियो
त्यो फाल्छ।
यहाँ कुन
प्लास्टिक।
ओके,
हेलो
खास गरी चाहिँ डस्टबिन चाहिँ एकदमै जरुरी छ हौ।
खै मैले आज यहाँ होइन सर, हामी मैलाको त्यो सेग्रिगेट
डस्टबिन चाहिँ अहिले प्रोभाइड गर्दैछ भने चाहिँ अलिक धेरै राम्रो हुन्थ्यो एनजेएनपीले, केही छैन।
गिलो चाहिँ
भोलि ल्याउ, यो गिलो भोलि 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 ल्याउनुहोस् ल।
भोलि।
कल लेके आना गिला।
त्यो कुरो माथि आउनु एमएकोमा आउनु कि
भाभी सुक्खा मात्रै हो ल, देखाउनुहोस् त म गरौँ। यो हुँदैन भाभी, यो सब कुहिने चिज हो।
अहिले
यो पत्ताहरू छ
मैले
यो सुक्खा हो नि।
तपाईँको, हजुर, यो कुहिने चिज, कुहिने चारो चिज हुन्छ नि जति पनि, पत्तादेखि लिएर छिल्काहरू, कोपीको अब सब्जीको भातहरू, यो कुहिने चिज हो।
हिजो मैले गरिदिएँ हिजो मैले राजा मन्डे हर मन्डे होइन, मैले चाहिँ भनेको सरलाई भने मन्डे चाहिँ तिमीहरूले पनि एउटालाई फलाउनु पऱ्यो नि।
यो गिलोमा आउँछ। तपाईँको प्लास्टिक, बोतल, यो कागजहरू चाहिँ सुक्खामा आउँछ तपाईँको।
अब अस्ति पनि मैले जति पनि गरेर हो उनीहरूलाई चेकिङ गरेर भनिदिएर अस्ति
बोराहरू, लुगाहरू चाहिँ सुक्खामा आउँछ।
ए त म त
मान्छे चाहिँ भएको चाहिँ
यो
यो
कन्ट्याक्ट पुरा छ
तपाईँको
हिजो फ्याँक्ने थिएँ, लेकिन भने कि चाहिँ यो हुँदैन, त्यही भएर चाहिँ आज
अब मैले गएर सबैलाई भनिलानु, मैले गर्नु सबैलाई गइरहेको छु
यो सुक्खा हो, यो गिलो हो
ल्याएको।
अन्त मैले त हिजो अघि मैले सुभाषलाई भनेको सुभाषले पनि खोल्नु भनेर छोड्दै मेरो अनि सबै अरू सरलाई पनि भने हर मन्डे हो नि त चाहिँ।
तपाईँको, यो कुहिने चिज हो नि। यो माटोहरू यो सबै गिलो हो तपाईँको, यो कुहिने चिज हो। यो भोलि ल्याउनुहोस् तपाईँले।
अनि मैले चाहिँ भनिसकेको छु नि,
भोलि ल्याउनु।